सोचेको थिइनँ कि अब यस्तो यस्तो वातावरणहरू चाहिँ दाइ चाहिँ हुन्छ जस्तो लाग्यो मलाई अब यस्तो चाहिँ।
कहाँ प्ले हुँदैछ?
होइन, रेकर्ड हुँदैछ।
त्यो त कहाँ हुँदैछ?
यहाँ मुनि नम्बर।
ए, हेलो, गुड मर्निङ, नमस्ते। आज विश्वकर्मा मन्दिर जाने बेला भइरहेछ हाम्रो पनि। आज विश्वकर्मा मन्दिरको दिन धरानमा सबै सवारी साधनहरू धोई पखाली प्रायःले विश्वकर्मा मन्दिर लाने गर्दछ। आज ठुलो गाडीहरू चाहिँ पुरै पूजासुजा गरी प्रायः बन्द नै गरेको पाइन्छ। र आज हरेक फलाम चल्ने दोकानहरूमा पूजाआजा गरी रमाइलो गरी नाचगान गरी मनाउने गर्दछ। आज हामी एकछिन विश्वकर्मा मन्दिर जाँदैछौँ, ढिलै भए पनि। आज मेरो बाइक पनि धोएर सफा बनाइसकेको। ओके, अब हामी मन्दिर घुम्न जाँदैछौँ, त्यहाँको भिड हेर्न। मसँग मेरो साथी रूपकेशर छ। अहिले हामी मेरो फोटो स्टुडियो अन्नपूर्ण फोटो स्टुडियोबाट निस्किन लागेको छौँ। झिलिमिली बाटोभरि रिबनहरू फुलहरू बेच्ने। आज बजार अलिक खाली खाली भएको अवस्था छ। सबै पूजाआजामा लागेर मान्छे अलिक सुनसान छ। त्यस्तै आज सोमबार पनि परेकोले बजार बन्द छ। आज निकै नै खाली खाली छ बजार। आकाश अब चाहिँ अलिकति पहिला जस्तो भिड त छैन, अहिले पुरा व्यवस्थित गरिएको छ। अघि चाहिँ यो लेन्स युज गरिरहेको थिएँ होइन, अब यो लेन्स चेन्ज गर्दैछु।
Ready for action.
Action to action. Okay, I'm ready now. वर्षेनी हुने यहाँ विश्वकर्मा मन्दिर बिहानै अँध्यारोमै 2 बजेदेखि 1-2 बजेदेखि नै यहाँ लाइनको भिड भएर सकिसकेको छ धेरै जसो प्रायः। अहिले चाहिँ निकै खाली खाली देख्न पाइरहेछौँ। म चाहिँ प्रायः ढिलो ढिलो नै आउने गर्दछु यहाँ, किनकि यहाँ बाइक छिराउने ठाउँ पनि हुँदैन र हिँड्ने ठाउँ पनि हुँदैन अरू बेला। मन्दिर अगाडि बजार लागिरहेछ। व्यापार चल्दैछ, दर्शन हुँदैछ, आउने आउँदैछ, जाने जाँदैछ। मेरो साथी रूपकेशर चाहिँ कता गयो? मन्दिरमा पूजा गर्नको लागि हामी लाइन लागिरहेको देख्छौँ, निकै लामो लाइन छ। व्यापार, मन्दिर अगाडिको व्यापार पनि चल्दैछ। पूजा आजा गरी बाइकमा बाँध्नलाई यहाँ रिबन चढाउनलाई फुलहरू हामी देख्छौँ। बच्चा बच्चाहरूलाई भुलाउन यहाँ बाँसुरीहरू खेलाउनहरू पनि देख्छौँ। बाटोभरि भिड लाइन लागेको देखिरहेछौँ। यहाँ प्रवेशद्वार पनि निकै भिड छ, वरिपरि सेरोफेरो सबै भिड छ। अहिले हामी पछाडिको भागमा छौँ मन्दिरको। यहाँ चाहिँ मन्दिर पूजा गरेर आउनेहरू फर्किने बाटो हो।
मैले यहाँ विवेक भाइ देखेँ, धेरै पछि देखेको एकैचोटि। धरानका काग बाबा हामी यहाँ देख्छौँ। हामी अहिले विश्वकर्मा मन्दिरको पछाडि भागमा छौँ। निस्किने गर्नुहुन्छ सबैजना। पछाडि भागमा छौँ अहिले मन्दिरको। शम्भुको नाममा। वाउ, मिठो बास्ना आयो। दर्शन गर्न आउनेहरूको लामो निकै भिड हुन्छ। विश्वकर्मा बाबाले सबैको रक्षा गरून्। धुवै धुवाले यहाँ एकदम गुम्सिएको छ सबै। हामी अझै पनि यहाँ लाइन लागिरहेको भिड देख्न सक्छौँ। तपाईँहरूले दर्शन गर्नुभयो होला, विश्वकर्मा हेरिहाल्नुभयो होला। अब भिड यत्तिकै छ, अब दिनभरि लगभग यहाँ यत्तिकै भिड हुने गर्दछ।
यसो त्यहाँ यता परबाट सोचेको थिइनँ कि अब यस्तो यस्तो वातावरणहरू चाहिँ दाइ चाहिँ हुन्छ जस्तो लाग्यो क्या मलाई। अब यस्तो चाहिँ पुरा
ल ल भाइ जान्छ।
म हेर्छु तपाईँको ल।
आज सनम भाइले पनि प्रसाद खानु बोलाएको थियो, धेरै ठाउँ जानुपर्ने छ होइन, ल्याबमा पनि निम्तो छ। मेरो साथी रूपकेश्वर अघि हराएर क्यामेरा खिचेको कि एकैचोटि पुलमा पो पुग्यो अरे, त्यो खिच्दै खिच्दै त। म चाहिँ प्रसाद खान थालेँ अब सनम भाइकोमा। अब चाहिँ ल्याबमा प्रसाद खानु ग्रहण गर्नु आइपुगिन्छ। के छ त अनि अर्जेन्ट फोटो बनाउनु पर्ने थियो यार। ल खै डम्बर यस्तै
केही हुँदैन।
हजुर धन्यवाद दाइ। ल लड्डु खानु होला है तपाईँहरू पनि मिठो गरी। हाम्रो एडभान्स कलर ल्याबको मेम्बरहरू यहाँ हामी देख्छौँ। यहाँ हाम्रो मन्दिर विश्वकर्मा बाबा, अरे टोपी पो लाउनु भएको रहेछ त विश्वकर्मा बाबाले पनि। हाम्रो ल्याबको एडभान्सको पार्टी हुँदाखेरि हाम्रो पञ्चकन्यामा खिचेको ग्रुप फोटो। म चाहिँ यहाँ सबैभन्दा ह्यान्डसम चाहिँ मै रहेछु, यहाँ पर छु। ह्यान्डसम चाहिँ पोज पनि फरक होइन। त्यस्तै हाम्रो यहाँ ल्याबको फ्लेक्स मेसिन, नयाँ न्यु पिन्च, हाम्रो फुजी फिल्म। हाम्रो 7-8 वर्ष भइसक्यो मेसिन हामीले चलाएको। ए 10 वर्ष भयो। 10 वर्ष हामीले यो हाम्रै ल्याबमा ल्याब सञ्चालन गरेपछि 10 वर्ष भयो हामीले बाहिर अन्त मेसिनको काम फोटोको प्रिन्ट गर्नलाई जानु नपरेको। एडभान्स डिजी प्रिन्ट्सले हामीलाई एकरूप पनि बनाइरहेछ फोटोग्राफर फोटो स्टुडियोवालाहरूलाई। यहाँ हाम्रो स्लिम भाउजूले स्कुटीमा पूजा गर्दै हुनुहुन्छ। के गर्नुभएको? आमाम के के हो भाउजू, गाडी सफारी स्कुटी आमाम। फेरि फेरि यसो नयाँ नयाँ भिडियोको साथ आउने नै गर्दछु। त्यति बेलाको लागि have a nice day, see you soon, bye bye.